76-77 को बजेट, कर्णालीको निलो रङ, आकाशको निलो रङको किताब आएको छ। भोलि राष्ट्रिय रङको रातो किताब आउने होला। किताब त राम्रै आउँछन्, भित्र लेखेको हेर्दा राम्रै छन्, तर भोलि व्यवहार कस्तो हुने हो? यी भने जस्तै मान्छे त राम्रै छ, अलि काली छ, किताब त राम्रै छन्, मन्त्रीका मनमा काला छन्, मन्त्रीको व्यवहार काला छन्, किताब त राम्रै छन्। त्यस्तै यो 76-77 को बजेट हाम्रा हजारौँ युवाहरूलाई युवती रोजगार दिने बजेट आउनु पर्दछ। रातो बजेट त आएकै छ, रातो किताब आउनु पर्दछ। कर्णाली प्रदेशका हजारौँ युवा युवतीहरू खाडी मुलमा गएर भौतारिरहेका छन्। भारतको कश्मीरदेखि कन्याकुमारीसम्म भौतारिरहेका छन्। नेपालको मेचीदेखि महाकालीसम्म रोजगार र पैसाको लागि भौतारिरहेका छन्। उहाँहरूलाई रोजगार दिनको लागि, पैसाको लागि यो रातो किताब आउनु पर्दछ। छोरी जन्म, छोरीको कुरा आएको छ यो। अब यहाँ बोल्दाखेरिमा समानुपातिक हाम्रो महिला मान्यहरूले छोरीलाई दिनुपर्छ भनेका छन्, पुरुष मान्यहरूलाई छोरी यो कर्णाली प्रदेश धान्न सक्दैन कि भनाइ छ। मेरो भनाइ के छ भने हो, कर्णालीलाई गरिब कर्णाली यो धान्न सक्दैन कि, तर सबै छोरीलाई दिनुपर्दछ। हाम्री पनि छोरी छन्, महिलाकी मात्रै छोरी हो नि, पुरुषकी पनि छोरी हुन्। महिला मात्रै छोरी होइन नि, पुरुषकी पनि छोरी हुन्। त्यसलाई छोरीलाई दिनुपर्छ। कस्तोलाई दिनुपर्छ भने उनको मापदण्ड अनुसार, क्राइटेरिया अनुसार। कोही करोडपतिकी छोरी छन्, उनलाई 1500 दिएर उनलाई केही मतलब छैन। हिजो कुरा मानिदिनु 6000 रुपियाँ एक दिनमा फोन गरेर फाल्छ उनीहरूले, उनलाई केही थाहा पनि हुँदैन। तर रोडपतिकी छोरी छन्, उनलाई 500 5 रुपियाँ दिए पनि उनलाई फाइदा हुन्छ। त्यस कारण छोरीलाई मापदण्ड र क्राइटेरिया अनुसार दिनुपर्दछ। उद्योग धन्दा लगानीमा बढी हामीले ध्यान दिनुपर्छ, बजेट लगाउनुपर्छ। त्यसले गर्दा सौ युवाहरूलाई रोजगार पाउँछन्, जनताको जीवन स्तर बदलिन्छ। अनुगमन मूल्याङ्कन हुनुपर्छ। हामी स्थानीय तहमा बजेट छोड्दैछौँ, कसले अनुगमन गर्ने? त्यस कारणले प्रदेशले पनि अनुगमन गर्नुपर्छ स्थानीय तहको। गत सालका जनता सडक भन्दा अहिलेका कृषि र पर्यटन सडकमा बढी फाइदा उपलब्धि भएको छ। बजेट समाजवाद उन्मुख हुनुपर्दछ। हामी समाजवादको नारा लगाउँदैछौँ, समाजवादको कुरा भाषण गर्दैछौँ हामी। त्यसै कारणले बजेट समाजवाद उन्मुख हुनुपर्दछ। यो सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संसदको व्यवस्था पनि हुनुपर्दछ। मान्यज्यूले उठाउनु भएको छ। यो महिला मान्यज्यू मात्रै होइन, पुरुषको के संसदको भएको छ, पुरुषको पनि महिलाको पनि संसदको व्यवस्था हुनुपर्दछ। हामीले कसैले 100 मिटर पाइप माग्ला, कहाँबाट दिने? हामीले जनता सडकबाट कटाउने अनि कहाँबाट? त्यसै कारणले पुरुषको पनि सबै मान्यको संसद व्यवस्था हुनुपर्दछ। जबसम्म मन्त्रालयबाट बजेट समानुपातिक समावेशी हुँदैन तबसम्म कर्णाली प्रदेशको विकास हुँदैन। कर्णाली प्रदेश रूपान्तरको पर्खाइमा छ, आर्थिकको पर्खाइमा छ। त्यसै कारणले मन्त्रीज्यूहरू, म तपाईँसँग अनुरोध गर्दछु, तपाईँ कर्णाली प्रदेशकै मन्त्री हो, हामीलाई केही मन्त्री हुन आवश्यक जरुरी छैन, केही आत्तिएका छैनौँ हामी। 5 वर्ष चलाउनुहोस्, तर सबैलाई समेटेर चलाउनु, कर्णाली प्रदेश समेटेर चलाउनुहोस्, हामीलाई आतुर छैन। त्यही तरिका भने त अघि जिल्ला होइन क्षेत्रले पाउनुपर्छ भन्ने हाम्रो क्षेत्रले पाउँदाखेरिमा त डेढ डेढ वर्षमा चेन्ज हुनै पऱ्यो होला, 2.5 वर्षले पनि क्षेत्र पाउँदैन। त्यसै कारणले हामीलाई मन्त्री हुन आतुर छैन। तपाईँ हुनुहोस्, तर राम्रो काम गर्नुहोस्।